नमस्कार है, नमस्कार बहिनी, नमस्ते।
नमस्कार दाजु।
के गर्दै हुनुहुन्छ?
के गर्नु, दुखिया जिन्दगी, के गर्नु, बालुवा चाल्दै यसो उकालो ओह्रालो गर्दै नसके पनि के गर्नु, भुँडीमा भोक लाग्छ, दुखी पीडित भएपछि गर्नै पर्यो।
अनि
छोराछोरीलाई के गर्नु, बढाउनु हुर्काउनु पर्यो, खानु दिनु पर्यो।
अनि 11-12 बजिसक्यो त नानी स्कुल पठाउने खेर भएन?
नानी स्कुल खै सकिन दाजु, आज
पढाएको छैन कहिले पनि?
पढाएको छैन दाजु।
ए अनि पढ्ने खेर भएछ, अनि बेल्चा थमाइदिनु भएछ त नानीलाई? अनि
अब के गर्नु, दुखिया मान्छे के गर्नु, अब नाइट त एक देश छ, पैसा छैन, खर्च लाग्ने भएको छ, थोरैले पुग्दैन, के गर्नु दाजु।
ए ए बालुवा चालेर खानुहुन्छ तपाईँहरू
हजुर, बालुवा चालेर हो, गिटी कुटी बालुवा कुटी ढुङ्गा निकालेर।
गिटी कुटेर? ए तपाईँको नाम के हो?
मेरो नाम मिना साम्बा।
मिना साम्बा। तपाईँको आँखा के भएको?
यो छोपा बिरामले भेटेर आगोमा लागेको है, पसेको।
हट, म त हेर्न सकिनँ यो चस्मा लाउनु, यो आँखा मेरो दुखिरहेको छ त्यत्रो, यो देख्दैन त्यो आँखाले? लु लु लाउनु लाउनु, म त आँखै बिजायो क्या तपाईँको आँखा देख्दा, यस्तो बिजायो क्या।
देख्दैन दाजु।
ल म नि सघाइदिन्छु नि त अलिअलि है, लु अलिअलि गरौँ है। अनि अरू के छ? लु बच्चालाई, बच्चा अनि पढाउनु पर्दैन अनि?
खै अब देवेन्द्र दाई, विक्रम दाजु खै मिडियाबाट
ल ओ यसरी बढ्छ यसो
भनेर भन्नुभएको थियो, अब पढाउनु हुन्छ होला नि दाजुहरूकै आश छ, के गर्नु,
सुई सुई, म त छिटो गर्छु क्या हो।
सकिँदैन दाजु, के गर्नु, पहिले त गरिएको हो, अब जब यस्तो भएपछि गरी खानु नसक्ने अवस्था भयो है दाजु, के गर्नु गर्नु
ए अनि घरमा भात छ कि छैन?
छैन दाजु।
छैन। ए अनि बच्चा चाहिँ कतिवटा हो?
जेठोपट्टि दुईजना हो, कान्छोपट्टि एकजना।
ए अनि जेठोपट्टि किन छोड्नु भएको त?
जेठोपट्टि के गर्नु, त्यस्तै त होला नि, कर्म भाग्यले गर्दाखेरि खै यस्तै हो, के गर्नु।
कर्म भाग्यले गर्दाखेरि होइन? अनि किन जेठोले तपाईँलाई छोडेको?
हजुर,
किन छोडेको? ल आनु बाबु, यसरी आनु है, यसरी आनु।
खै त्यो त अब
यी हेर त, अब बेल्चा पढ्ने खेर बेल्चा हान्दैछ बच्चाले।
भाग्यलाई नै सोध्नुपर्छ, के गर्नु, कर्मलाई सोध्नुपर्छ, आफूले नदेखिँदो रहेछ, के गर्नु,
अनि बच्चा पढाउनु सक्दैनौ?
सक्दिनँ दाजु,
अनि बच्चाको भविष्य त नि त्यतिकै जान्छ त। अनि यस्तो छ बच्चा, हेर्नु त दर्शकबिन, तपाईँले सानो बच्चा, अबोध बच्चा हेर्नुहोस्। ए रुन्छ है, ओ वा लो, अनि स्कुल जानु पर्दैन लो। यस्तो छ बच्चा, यो लो रोयो। कसरी चाहिँ काम गर्नुहुन्छ यस्तो सानो बच्चासँग?
के गर्नु, नगर्दाखेरि भोकले मरिन्छ,
अनि पढाउनु पर्छ नि त, यो पढ्ने उमेर भएछ। ओ लो ल ल ल ल ल ल मम्मी जाऊ, यसरी बच्चासित के काम गर्छ र? गाह्रो छ तपाईँलाई यार, गाह्रो छ
गाह्रो नि, के गर्नु, कहिले नगरेको कामहरू दुखी कर्मले गर्दाखेरि दाजु के गर्नु, गर्नु पर्दो रहेछ।
हो तपाईँलाई, धेरै गाह्रो छ हो नि। अनि खाना पकाउनु भयो कि भएन?
खाना पकाउनु मात्रै आँटेको है दाजु, अहिले खोजी ल्याइवरी
ए अनि भात खाँदा चाहिँ अनि के यही बालुवा बेचेर?
बाला बेचेर यसो अब ऐँचो पैँचो गरेर बाला बेचेर अब तिर्नै पर्यो, ल्याएपछि त अब दिनु पर्यो नि, खाएपछि त अब
अनि कति दिन्छ हौ यसरी काम गर्दा?
काम गर्दाखेरि 500-600।
500-600 दिन्छ।
हजुर,
अनि त्यसैले खाना खानु पर्यो। अनि यसलाई नानी नि पढाउनु नि त।
त्यसैले खाना खानु
आऊ बाबु छोरा, फुटी किन्यो, फुटी फुटी पैसा दिउँ, पैसा पैसा खै उ यो ब्याग को फुवाजु ल्याउनु त ब्याग, पैसा दिउँ, यहाँ आऊ, म पैसा दिन्छु।
अनि यही मात्रै, यस्तै मात्रै व्यथा भए त हुन्थ्यो दाजु, के गर्नु, अब 12-14 दिन भइसक्यो, अचान छोडिएको छैन, त्यही माथि मेरो
यहाँ आउनु मेरो तँ आउनु आउनु, लु पैसा दिन्छु म। यो बिचरा ल्याउ, नरुनु ल, ए ल्याउ यसले ल फुटी किन ल, ल रुयो हो बिचरा, रुयो रुयो, ल सिँगानी सिँगानी भयो।
अनि के गर्नु, कसो गर्नुपर्ने हजुरहरूसँग सल्लाह एउटा पनि लिन चाहन्छु।
ल नरो, ल नरो नरो, के साह्रो माया लाग्ने यार।
यसो यो पुरै बेला बेला दिनमा 5 चोटि 6-7 चोटिसम्म पुरै कम्पन दिएर यो यसरी कामेर पुरै धामी जस्तै हो, त्यस्तो पनि हुन्छ दिनमा रातमा होइन।
हुन्छ। के भएको खासमा?
5 चोटि 6 चोटिसम्म चाहिँ कम्पन।
के भएको तपाईँलाई खासमा? यो सबै डढिसकेको छ, खराब खुलुत
यो खै न्यौता चाहिँ छोपा बिरामी हो, यो छोपा बिरामी जस्तै अब यो
छोपा बिमारी हो के? तातो पानीमा अब डुब्नु भयो के? हात पनि त्यस्तो छ।
चुलामा हो, चुलामा आगोमा हो, यस्तो घप्टो परेर यहाँबाट माथि मरिसकेको, खै कसरी बाँचे मरे सबै हो यहाँबाट।
ल आगोमै डुब्नु भएको? अनि त्यतिखेर त मरिन्छ त मान्छे त, सबै जलेको छ।
अस्पतालमा चाहिँ के भन्दैन, अस्पताल जानुभयो?
अस्पतालमा 11 दिन क्याम्पमा राख्नु भएको थियो।
ए
अनि त्यो छोपा बिरामी चाहिँ के गर्दा ठिक हुन्छ अरे?
यो खै हस्पिटल खै कसो के गर्नु, हस्पिटलमा रोग केही छैन, खै के भन्छन् कसो भन्छन् है।
मिना यहाँ आऊ। यहाँ मिना तामाङको घर छेउमा बस्छ यो बहिनी, मिना साम्बा बहिनी।
अनि अब यो
तामाङ मिना लिम्बू
यता मिना तामाङ, यता मिना, यहाँ हान त एकछिन।
पीडितै पीडित,
पीडित पीडित यो उसको घरमा छेउमा बस्छ। हामीले मिना तामाङलाई सहयोग गर्नु आउँदाखेरि उहाँको पीडा यस्तो गर्दै थिएन, हामीले देखाएको। दर्शक पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला, किनभने यी बच्चा सबैभन्दा मलाई माया लाग्छ, यी सानो बच्चा छ, यी पढेको रहेनछ होइन। अब हाम्रो चाहिँ खोज तरिकाले यो चाहिँ के रहेछ भनेर हामी पनि अनुसन्धान गर्दैछौँ र अनुसन्धान पहिला नै गरिसकेको उहाँको बारेमा एकचोटि मैले पहिला नै धेरै सहयोग गरेको थिएँ। अनि घर छ कि छैन तपाईँको?
घर छैन, छैन।
घर छैन है? ए मिना हान लु, तिमी मिना तामाङ रहेछ तिमी, यता चाहिँ मिना साम्बा लिम्बू, तिमी तामाङ रहेछौ।
सके भयो। ए म मिना त होइन नि त धेरै।
तिमीले धेरै हाने कि मैले धेरै हाने? लु हटबाजी खेलौँ लु। 1 2 कसले छिटो गर्ने, कसले गर्यो छिटो? मैले सकेँ। हेर्नुहोस् यत्रो थुप्रो तल थुप्रै थुप्रो झिकिसके। मिना तामाङ भाइरल भएछ नि त आजभोलि। यस्तो काम गर्नुपर्छ। अब मिनाले नै यसरी काम गरेर भात खानु पर्यो। सधैँभरि मैले त सक्दैन बाबु। अनि नि यहाँ आउँदा मिना, तिमी जस्तै रहेछ त, तिमी यस्तै पीडित, तिमी भन्दा साह्रो पीडित रहेछ। आउनु त अलि यता आउनु त। अनि नि अब तपाईँको श्रीमान चाहिँ के गर्छ?
ए बिरामी स्याहार्नुहुन्छ कि बच्चा हेर्नुहुन्छ कि उहाँको जिन्दगी सम्हाल्नुहुन्छ कि यसो फाटफाट फुटफुट यसो काम गर्नु जानुहुन्छ। बिरामी हुँदाखेरि त अब छैन नि, के गर्नु।
छैन है।
हजुर,
दर्शकबिन साँच्चीकै म पनि भाबेल भएँ, तपाईँहरू कस्तो हुनुभयो होइन। मान्छेको पैसा भएर पनि मान्छेको जिन्दगी बचाउन सक्दैन। यहाँ पैसा नभएर भात खानु पाएको छैन, छोराछोरी पढाउनु सकेको छैन। यी बच्चाले बेल्चा बोकेको हुन्छ सानो, कति वर्षको छ बच्चा?
यो 3 वर्ष,
रुँदैछ त नि, रुइरहेछ, पैसा दिएको छु अहिले त चुप भयो। रुँदैछ किन रुन्छ हो? 3 वर्ष मात्रै पुग्दैछ।
3 वर्ष मात्रै
आमाले खेराउँदैन।
ए त्यसो भने त आमा दुध खाँदैछ कि क्या हो?
भर्खर छोडो।
भर्खर छोड्यो?
हजुर,
अनि पढाउनु पर्छ नि हौ बच्चाले त, पछि तपाईँलाई चाहिँ पाल्ने तपाईँको यहाँ अपाङ्ग नै रहेछ हात। ए यस्तो छ।
त्यस्तो छ।
ए दर्शक पनि हेर्नुहोस् यहाँनिर यति अपाङ्गले पनि अब बेल्चा हानेर पेट, पापी पेट हो सबैभन्दा ठुलो कुरो, पापी पेट हो। पापी पेटले खानु पर्यो। अब यो चस्मा लाएन भने मेरो आँखा बिजाउँछ। इस आमामामा, यतातिर देखाउँ त, ए यस्तो पाटै आमामामा आँखा बिजाउँछ। यहाँ मेरो आँखै अलिअलि बिजाइसक्यो, तपाईँहरूको आँखा बिजायो बिजान है। अब चस्मा लाएर काम गर्नु के, त्यसो त मान्छेको आँखा बिजाउँछ नि त, आँखा दुख्छ क्या मान्छेलाई होइन। कस्तो मलाई नै यस्तो बिजाइ नदुखेको आँखा दुखिरहेछ उसको आँखा, त्यो भएर चस्मा लगाइदिएको। अनि यस्तो अवस्था छ दर्शक, तपाईँले नै सहयोग गर्न सक्नुहुनेछ। धेरैले पहिला सहयोग गरेको, पोहोरको साल मैले उहाँ आगोमा चाहिँ परेर बाँचेको मान्छे हो, सायद त्यो सहयोग थिएन भने उहाँ
सहयोग नभएको भए म मरिसक्थेँ।
अनि
दाइहरू हुनुहुन्थ्यो र म बाँचिराखेको छु।
अनि
यसो घर भाडा गरिदिनु भएको थियो, अझै पनि अब उहाँहरूले नै सहयोग गरिराख्नु भएको छ र यसो खानेपिने हुँदैछ।
अँ अँ अँ
अब जहिले त अब कहाँ पाउनु, उहाँहरूले पनि अब दुःख पाउनुहुन्छ भनेर यसो बालुवा चाल्नु थालेँ मैले अलिअलि। के गर्नु, बच्चाहरूलाई भोक लाग्छ, आफूलाई भोक लाग्छ, खानेकुराहरू अब खाउँ लाग्छ, कहिले के खाउँ लाग्छ, कहिले घरमा चामल हुँदैन, के हुँदैन होइन, नगरी पनि के गर्नु दाजु।
अँ अँ त्यही त है, यस्तो गर्मी छ, आमामा टन्टल गर्मी छ है।
अब म त के भन्छु भने तपाईँलाई सल्लाह होइन, ठिकै छ, गरिबी धेरैमा छन् है, हुने खाने अब हुन त थोरै होला धेरै होला, अब त्यो त दर्शकले कुरा बुझ्ने हो होइन।
हजुर।
तपाईँले यसरी काम त गर्नुहुन्छ, काम गर्दै गर्दा नि बच्चालाई चाहिँ पढाउनु भनेर म सल्लाह दिन्छु बहिनी। शिक्षाको जरुरी छ क्या अहिले, हो कि भन्नु त? देश विदेशमा रहनुहुनेलाई के भन्नुहुन्छ भन्नुहोस् त? तपाईँले त अरू अरू पनि सहयोग गर्थ्यो, ल भन्नुहोस् त।
अब म मात्रै त अब खै कसरी के गरेर काम गर्नु, पेट पाल्नु कि बच्चा पाल्नु कि अब के गर्नु कसो गर्नु, हजुरहरूकै आशमा म हिँडिरहेको छु। के गर्नु, हजुरहरूकै आशमा। अब मैले गरेकोले खै रहने, भेट्दैन, पुग्दैन।
अब सबैले यसो अलिअलि थोपा थोपा बनेर समुद्र बन्छ, सहयोग गरिदिनु गर्छ कि तपाईँलाई माया गरेर। अब तपाईँको त प्रत्यक्ष देखेकै छ, सबै मान्छेहरूले पनि देखेछ, छरछिमेकीले देखेछ।
हजुरहरूको आशले म बाँचिराखेको छु। हजुरहरूले के भन्छ सहयोग गरिदिनुहुन्छ कि भन्ने आश अझै पनि छ। के गर्नु,
सहयोग गर्ने दर्शकहरू त भगवान् हुन्छ, हो कि भन्नु त?
भगवानै सम्झिरहेको छु मैले।
हेर्नु त काम अब तपाईँको हात खुट्टा राम्रो भए, राम्रो शरीर भए छोरालाई खुवाउनुहुन्थ्यो, पढाउनुहुन्थ्यो, र पनि बलबुत्ताले काम गर्नुहुँदछ।
के गर्नु यति।
तपाईँको चुलामा आगो बलेको छ कि छैन म एकचोटि हेर्छु, जाउँ त एकचोटि। दर्शकबिन उहाँको भाडाको घर पनि म देखाउँछु। आओ छोरा, यहाँ आओ, ऊ अहिले चाहिँ भने आओ मेरो छोरो, आओ रुनु हुँदैन ल, ऊ मम्मीलाई ऊ आओ। हेर्नुहोस् यो घर उहाँ बस्ने घर, यहाँ विगत निकै लामो समय बस्छ, मिना तामाङको घर छेउमै हो यो घर चाहिँ। दर्शकबिन तपाईँहरूले यो घर तपाईँ देखिराख्नु भएको छ, यो घर चाहिँ उहाँको होइन है। तपाईँले यो घर देख्नुभएको छ, मिना साम्बा लिम्बूको घर होइन। यहाँ कति भाडा बसेको तपाईँ?
हजुर, भाडामा दाईहरूले देवेन्द्र विक्रम दाजुहरूले है गरिदिनु भएको हो,
हाम्रो विक्रम लिम्बू पनि यहाँनिर आउनुभएको थियो।
आउनु भएको थियो।
विक्रम लिम्बूलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने विक्रम लिम्बू पनि धेरै तपाईँको लागि गरेछ होइन। अब हेर्नुहोस् उहाँको घरमा चुल्हा बलेको छ कि छैन, यहाँ हेर्नुहोस्, यहाँ ल हेर्नुहोस्, यहाँ तपाईँले ढाँटेकै हो भने यहाँ तपाईँले राम्रो हेर्नुहुन्छ। ल यहाँ अब ग्यास छ न चुल्हा छ, यहाँ हेर्नुहोस् त। अब यहाँ भात हेरौँ उहाँको, अब किनभने प्रत्यक्ष हेरौँ न। यहाँ आउनुहोस्, के हो यो?
सब्जी आलु
आलु। यहाँ हेर्नुहोस्, अब यस्तो छ यहाँ। अब तपाईँले उफ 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 यसरी फुक्यो खायो, कति छ आनन्द जिन्दगी छ। गरिब भएर पनि आनन्द छ जिन्दगी के। यहाँ यसरी पनि उनीहरू जिएरै छ, वर्षै वर्षौँ जिएर छ। तरिका यही हो, काम गर्ने तरिका यही हो। तपाईँले थोरै थोरै सहयोग गर्नुभयो भने उहाँको केही शिक्षामा परिवर्तन आउन सक्छ होइन, उहाँको स्वास्थ्यमा परिवर्तन आउन सक्छ। म त के भन्छु, मैले त तपाईँहरूलाई यसो बिन्ती मात्रै बिसाएको। ल जाउँ बाहिरमा दिइसकेँ, यति नै हो, केही छैन। अब
ग्यास त सिलिन्डर मात्रै त चुल्हा छैन, के हो त्यो पनि बुझाउँदै भने।
ग्यास सिलिन्डर पनि छैन।
त्यो त्यहाँ है सिलिन्डर चाहिँ छ, चुल्हा
ए एकछिन है, सिलिन्डर रहेछ त एउटा, खाली छ त।
सिलिन्डर खाली छ, भर्नु सकेको छैन।
भर्नु सक्नु भएन
हजुर, भर्नु
चुल्हा पनि छैन त।
खै चुला खै त नि
चुल्हा बिग्रेको छ, बिग्रेर बनाउन सकेको छैन। खाटमा
बिचरा।
सबै कुरो पैसाले याङले त गर्छ नि हौ, के गर्नु दाजु, के गर्नु।
तपाईँ अलिक पर क्यामेरा घुमाउनुहोस् त, तपाईँको के छ भनेर यो सबै देखिन्छ है। यहाँ हेर्नुहोस्, यति नै हो भाँडाकुँडा, यति नै छ उहाँहरूको कपडा, यही हो, यति नै हो। एउटा एक झोला मान्छेको पुरा बाकस बाकस कपडा हुन्छ, उहाँहरूको केही पनि छैन। अब सुत्ने ठाउँ यही हो ल, यही हो ल। कति आनन्द छ। ल यस गरिबी भएर त के भयो, तर आनन्द मनमा हुनुपर्छ होइन। अनि धनी भएर त के भयो, उही हो, मन त त्यही हो, फेरि मर्ने त घाटैमा होला। त्यसरी नै धनी जति पनि हुनुहुन्छ, गरिब पनि हुनुहुन्छ, मनको धनी हुनुहुन्छ भने मिना साम्बा बहिनीलाई थोरै थोरै एउटा इट्टा अथवा थोपा थोपा भनेर सहयोग गर्नुभयो भने तपाईँ मन्दिरमा जाने भेटी पैसा, चर्च गुम्बामा लाउने भेटी पैसा, यी यतै हेर्नुहोस्, यो हात यस्तो भएका काम गर्नु नसकेका यी सानो बच्चा, यो अबोध बच्चा हेर्नु यहाँ, यो अबोध बच्चालाई शिक्षाको लागि र केही खानाको लागि तपाईँले सहयोग गर्नुभयो भने तपाईँ भगवान् है भगवान्।
यता चढाउनु पर्छ।
ल हेर्नुहोस्, मैले त देखाएँ, तपाईँहरूले देखाएर सहयोग गरेँ र तपाईँहरूको पालो आयो।
ए यसरी हातहरू पौडिन्छ यसरी नि।
ए ला, अहिले बेथाले पक्ड्यो क्या?
ए हजुर हजुर,
बेथाले पक्ड्यो? अहिले लड्नु त हुन।
समय
यसरी कक्रा कक्रुक भइहाल्छ।
ला, बेथाले पक्ड्यो रहेछ त तपाईँ त,
खाटमा बस्छ, खाटमा।
दिनमा 5-6 चोटिसम्म यत्तिकै गरिराख्छ। अनि अब हजुर आत्माहरू यसकेर मलाई पुरै भगवान्को भगवान आत्मामा चढिराखे जस्तै अब के भन्छ, हनुमानको भित्र मेरो जिउ नै भरि
यत्तिकै काम छ यो। ला पुरा हुन्छ।
कुदेको
भइराखेको हुन्छ।
कुदेको जस्तो हुन्छ,
जस्तो के हुन्छ अहिले?
हजुर।
के हुन्छ तपाईँले, कस्तो हुन्छ
ए यस्तो ए यसरी पुरै कामी आउँछ बेला बेला एकैछिन एकैछिन।
त्यो कामदाखेरि तपाईँको मनमा कस्तो हुन्छ?
मनमा त्यही त अघि भनिसकेँ, हनुमानको भित्र आत्मा।
के छिरे जस्तो अकुस मुकुस हुन्छ।
हजुर हजुर हजुर। अनि यो सिक्राको मेडी लगाएको हुन्छ त्यो भगवान्ले चाहिँ। अनि पुरै यत्तिकै अब कामी आउँछ अनि एकैछिनमा त्यही अब सकियो।
थत्तरिका। ल
5 चोटि 6 चोटिसम्म यस्तो हुन्छ।
दर्शकवृन्द, बच्चा सानो मिना साम्बा लिम्बूको बच्चा सानो छ। अब म स्कुलतिर लान्छु उहाँलाई, के कति खर्च लाग्दछ होइन। तपाईँले देबेन्द्र लिम्बू यानि कि तिनजोरी अनलाइनलाई फलो गर्नुहोला, टिमलाई होइन, तिनजोरी अनलाइन हो होइन।